परमेश्वरलाई महिमा भएको होस्। हामी जति पनि टाढा नजिकबाट भेला भएका छौँ, हामी आज परमेश्वरलाई महिमा दिनका निम्ति उपस्थिति भएका थियौँ अनि हामीले गीत कोरसहरू गाएर स्तुति महिमा प्रशंसा दिएर हाम्रो जीवित परमेश्वरलाई हामीले खुसी पारेका छौँ। आमेन। अब हामी वचन सुन्नेछौँ अनि अब हामी वचनतर्फ जानेछौँ र हामी वचन एकदमै ध्यानपूर्वक सुन्नेछौँ। जब तपाईँ अनि हामीले वचन एकदमै ध्यानपूर्वक सुन्छौँ, हाम्रो जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। तर तपाईँ अनि हामीले वचनलाई राम्रोसँगले सुन्न सकेनौँ, बुझ्न सकेन भने हामी परमेश्वरमा अगाडि बढ्न सक्दैनौँ। त्यसैले गर्दाखेरि आज तपाईँ अनि हामी चाहिँ परमेश्वरको वचन आधारित नै हामी परमेश्वरको वचन मजाले सुनेर ध्यान दिएर अनि हामी परमेश्वरमा आशिषित भएर हामी घर फर्किनेछौँ। हुन्छ, तपाईँहरूले बाइबल खोल्न सक्नुहुन्छ। मत्तीको पुस्तक 5:48 खोलिदिनुहोस् है। तपाईँहरूको बाइबल ल्याउनु भएको होला, बाइबल ल्याउनु भएको छैन भने मोबाइल एप्सहरू खोलेर वचनलाई एकदमै ध्यान दिएर हेर्नुहोस्। तपाईँले वचन सुन्नु भएन, ध्यान दिनु भएन भने तपाईँ अनि हामी प्रभुमा अगाडि बढ्न सक्दैनौँ। कुनै पनि मानिसले प्रभुमा विश्वास गर्छु भन्छ, तर कहिले कहिले मात्रै सङ्गति आउँछ अनि कहिले आउँदैन भनेदेखि त्यो व्यक्तिले कहिले पनि विश्वास गर्नु सक्दैन ख्रीष्टमा। ख्रीष्टमा तपाईँ अनि हामी मरेको हुनुपर्छ प्रियजनहरू। मैले तपाईँलाई अस्ति कहिले भन्दै थिएँ, ख्रीष्टमा तपाईँ अनि हामी मरेको हुनुपर्छ अनि मात्रै हामीले ख्रीष्टको वचनलाई हामी बुझ्न सक्छौँ। भन्नुको अर्थ जस्तो प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो त्यस्तै तपाईँ अनि हाम्रो सोच विचार भएको हुनुपर्छ। अनि प्रभु येशू ख्रीष्टले जसरी उहाँको पिताको निम्ति उहाँको आफ्नो जीवन नै समर्पित गर्नुभयो, तपाईँ अनि हामीले पनि परमेश्वरको निम्ति आफ्नो जीवन समर्पित गरेको हुनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि मात्रै तपाईँ अनि हामी परमेश्वरको मनपर्दो छोरा अथवा छोरी हुन सक्छौँ। आज तपाईँ अनि हामीलाई चाहिँ अन्धकारबाट झिकेर ज्योतिमा ल्याउनु भएको छ। तपाईँ अनि हामी चाहिँ ज्योति बोकेर हिँड्ने जनहरू। हालेलुया। एक समयमा हामी अन्धकारमा थियौँ, तर त्यो अन्धकारबाट हामीले ग्रहण बप्तिस्मा गरेपछि परमेश्वरले ज्योतिमा ल्याउनु भयो। हाम्रो पाप अधर्महरूले गर्दा हामी चाहिँ अन्धकारमा थियौँ, रुमल्लेको थियौँ, तर प्रभुले हामीलाई ज्योतिमा ल्याउनु भयो। हाम्रो पापहरूलाई क्षमा गर्नुभयो, उद्धार मुक्ति दिनुभयो, अनन्त जीवन अनि हाम्रो जुन आत्मिकी आँखाहरूलाई खुलाइदिनु भयो। र आज तपाईँ अनि हामी चाहिँ उहाँमा रमाउने जनहरू। आमेन। हुन्छ, वचन प्रिपेयर गर्दै थिएँ, दुई तिनवटा वचन प्रिपेयर गरेँ मैले है, तर लास्टमा परमेश्वरले मलाई यही देखाउनु भयो, यही तपाईँहरूको माझमा बाँड्छु म है। आज परमेश्वरको वचन, यही वचनलाई तपाईँहरूको माझमा बाँड्छु जुन पवित्र आत्माले मलाई अगुवाई गर्नुभएको छ। सायद यो वचन तपाईँ अनि हाम्रो जीवनमा खाँचो छ होला, मलाई जहाँसम्म लाग्यो। हालेलुया। अनि आज प्रियजनहरू, तपाईँ अनि हामीले आज जान्नुपर्ने कुरा के छ भनेदेखि क्षमा दिनुको महत्त्व चाहिँ के हो आज तपाईँ अनि हाम्रो जीवनमा? किन हामीले एकअर्कालाई क्षमा दिन्छौँ? जसले बिगार्छ काम, जसले तपाईँसँग है नराम्रो व्यवहार गर्छ, त्यो व्यक्तिलाई तपाईँले किन क्षमा गर्नुहुन्छ है? आज त्यसको बारेमा हामी, त्यसको महत्त्व चाहिँ के हो, हामीले किन क्षमा दिन्छौँ र यस बारेमा मैले तपाईँहरूको माझमा वचन लिएर आएको छु। अनि तपाईँ अनि हामी ख्रीष्टलाई पाउने जनहरूको चाहिँ जीवनमा क्षमादानको जीवन हुनुपर्छ। जब तपाईँ अनि हाम्रो जीवनमा क्षमादानको जीवन छैन भने तपाईँ अनि हामी ख्रीष्टको जन बन्न सक्दैनौँ प्रियजनहरू। कति प्रभुमा असल भएको नभएको कारणले गर्दा पनि मानिसहरूले गल्ती गरी पठाउँछ। गल्ती हामी सबैले गर्छौँ र प्रभुमा कमजोर भएको कारणले गर्दाखेरि पनि उहाँहरूले गल्ती गरेको हुनसक्छ एकअर्काप्रति, तर तपाईँ अनि हामीले क्षमा गर्नुपर्छ उहाँहरूलाई। आमेन। परमेश्वरलाई महिमा भएको होस्। तपाईँ अनि हामी बाइबल पढ्ने, तपाईँ अनि हामी परमेश्वरको वचन सुन्ने व्यक्तिले हामीले एकअर्कालाई क्षमा दिन सकेनौँ भनेदेखि तपाईँ अनि हाम्रो जीवनमा आशिषहरू ब्लक हुन्छ प्रियजनहरू। परमेश्वरले दिनुभएको आउँदै गरेको आशिषहरू रोकिन्छ, ब्लक हुन्छ। तपाईँ अनि हामीले एकअर्कालाई क्षमा गर्न सक्यौँ भने सायद कति तपाईँ अनि हामीले आज आफ्नो बाबाहरूलाई, मम्मीहरूलाई क्षमा गर्न सक्नुभएको छैन होला, कति आफ्नो दिदीबहिनीहरूलाई क्षमा गर्न सक्नुभएको छैन होला, कति गल्तीहरूमा, भुलहरूमा कति दिदीबहिनीले आफ्नो दाजुभाइहरूलाई गल्ती गरेकोमा क्षमा दिनु सक्नुभएको छैन होला। त्यो तपाईँको कमजोरी हो, तपाईँले क्षमा गर्नुपर्छ। आमेन। तपाईँले क्षमा गर्नुपर्छ, तपाईँले क्षमा दिनुपर्छ है। आफन्तहरू, इष्टमित्रहरू जसले पनि तपाईँलाई बिजाएको छ भने पनि तपाईँ अनि हामीले त्यसलाई भुलेर क्षमा गर्नुपर्छ। आमेन। क्रिस्टमा हामीले क्षमा गर्नुपर्छ अनि तपाईँ अनि हाम्रो जीवनमा प्रभुले राखिदिनु भएको आशिष प्राप्त गर्छौँ। हालेलुया। सबैभन्दा पहिला प्रियजनहरू, परमेश्वरको स्वभावलाई प्रतिबिम्बता गर्दछ। यदि तपाईँले क्षमा गर्नुभयो कसैलाई भनेदेखि तपाईँ स्वयं आफै परमेश्वरको प्रतिबिम्ब बन्नुहुन्छ अरे, परमेश्वरको स्वरूप तपाईँ बन्नुहुन्छ अरे। यदि तपाईँले कसैलाई क्षमा गर्नुभएको छ भने, कसैले तपाईँलाई हृदय दुखाएको छ अनि तपाईँ त्यो हृदय दुखाएर तपाईँले कसैको हृदय दुखाउनु भयो, तर तपाईँले त्यो क्षमा दिनु भएन भनेदेखि तपाईँ परमेश्वरको प्रतिबिम्ब हुन सक्नुहुन्न, परमेश्वरको स्वरूप बन्न तपाईँ सक्नुहुन्न। तर तपाईँले आज एकअर्कालाई क्षमा गर्नुभयो भने तपाईँ पवित्र बन्नुहुन्छ। आमेन। तपाईँले क्षमा गर्नु भएन भने नि तपाईँ पवित्र बन्नुहुन्न। अब यो वचनहरू गाह्रो छ नि सुन्यो भने, तर हामीले क्षमा गर्नुपर्छ। आमेन। क्षमा गर्नुपर्छ, हामीले क्षमा गर्नुपर्छ है, क्षमा गर्नुपर्छ एकअर्कालाई। हामीले त्यो तितोपन राखिराख्नु हुँदैन है। परमेश्वरलाई महिमा भएको। सबैभन्दा पहिला परमेश्वरको स्वभावलाई प्रतिबिम्बता गर्दछ यदि तपाईँ हामीले एकअर्कालाई क्षमा दियौँ भने है। क्षमा परमेश्वरको एक प्रमुख गुण हो अरे। के हो अरे? क्षमा दिनु भनेको चाहिँ परमेश्वरको एक प्रमुख गुण हो भन्छ। र अरूलाई क्षमा गरेर हामी उहाँको चरित्रलाई प्रतिबिम्बता गर्दछौँ। हामी कसैलाई क्षमा गर्छौँ अनि परमेश्वरको स्वरूपलाई हामी धारणा गर्छौँ। आमेन। यदि तपाईँ अनि हामीले अर्को कसैलाई क्षमा दिनु सकेको छैन भने तपाईँ अनि हामी परमेश्वरको प्रतिबिम्बलाई, परमेश्वरको स्वरूपलाई हामी धारणा गर्न सक्दैनौँ। तर यदि तपाईँ अनि हामीले कसैलाई पनि क्षमा गर्छौँ भनेदेखि दुश्मनी भयो, जो पनि जस्तो सुकै परिस्थितिमा तपाईँलाई जे पनि भनेको होस्, जे पनि गरेको होस्, तर तपाईँले क्षमा दिनुभएको छ भनेदेखि तपाईँ परमेश्वरको प्रतिबिम्ब बन्दै हुनुहुन्छ। आमेन। परमेश्वरको स्वरूप बन्दै हुनुहुन्छ तपाईँ। र जब हामीले क्षमादान दिन सुरु गर्छौँ, हाम्रो जीवनमा परमेश्वरले आशिष गर्नुहुन्छ। मत्ती 5:40 यसरी भन्छ, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। आमेन। अघि मैले भने हाम्रो परमेश्वर जस्तो हुनुहुन्छ, तपाईँ अनि हामी पनि उहाँलाई विश्वास गर्ने जन त्यस्तै हुनुपर्छ। हालेलुया। भनेपछि तपाईँ अनि हाम्रो जीवनमा कुनै पनि खोट हुनु हुँदैन। तपाईँ अनि हामीले कसैलाई बिजाएको छौँ भने हामीले क्षमा गर्नुपर्छ। हालेलुया। अनि कसैले तपाईँलाई भनेको छ भने, तपाईँलाई कसैले भनेको छ भने पनि तपाईँले पनि उसलाई क्षमा गर्नु पर्यो र उसले पनि आफ्नो क्षमालाई स्वीकार्नु पर्यो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। तपाईँ अनि हामी विश्वासीले चाहिँ कहिले पनि इख बोकेर हामी जिउनु हुँदैन, कहिले पनि हामीले तितोपन बोकेर जिउनु हुँदैन। हालेलुया। हाम्रो जीवनमा गल्ती जसको पनि हुन्छ, अगुवा लिडरको पनि हुन्छ, विश्वासीको पनि हुन्छ, तपाईँहरू आफन्त बिचमा पनि हुन्छ, इष्टमित्र भाइ बन्धुमा पनि गल्ती हुन्छ र त्यहाँनिर दुश्मनी भइरहेको हुन्छ। तर तपाईँ नै हामीले क्षमा गर्नुपर्छ। आमेन। क्षमा गर्नुपर्छ। आजदेखि उपरान्त तपाईँहरूले क्षमा गरेर जानुहोस् एकअर्कामा, तपाईँलाई परमेश्वरले आशिष गर्नुहुन्छ। सायद तपाईँले क्षमा नदिएको कारणले गर्दाखेरि तपाईँको आज आशिष रोकिएको हुनसक्छ, आज तपाईँको रोगहरू चङ्गाइ नभएको हुनसक्छ, तपाईँले सोचेको जस्तो नहुन सक्छ आज। तर तपाईँले जब क्षमा दिँदै जानुहुन्छ, जससँग तपाईँलाई पीर मार्ग परेको छ त्यो व्यक्तिलाई तपाईँले क्षमा दिन सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले आशिष गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको क्षमा दिनुहोस्, जस्तो सुकै जस्तै परिस्थिति होस्, जसले तपाईँलाई बिजाएको छ, जसले तपाईँलाई दुश्मनी रूपले हेरेको छ, जे पनि गरेको छ, तपाईँलाई मरेतुल्य बनाएको छ भने पनि, तपाईँलाई सबैले आज त्यागेको छ, घृणा गरेको छ भने पनि तपाईँले क्षमा गरिदिनुहोस् त्यस्तो व्यक्तिहरूलाई। र तपाईँले कसैको मन दुखाएको छ भने तपाईँले त्यो व्यक्तिलाई क्षमा गर्नुहोस्। यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। भनेपछि यो वचनले एकदम मजाले भन्नुभएको छ। मत्ती 5:48 तपाईँले पढ्नुभयो भने एकदम मजाले भन्नुभएको छ। आज हाम्रो परमेश्वर सिद्ध भन्नुको अर्थ हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ र पवित्र परमेश्वरलाई पुज्ने तपाईँ अनि हामी जन पनि कस्तो हुनु पर्यो? पवित्र हुनु पर्यो। आमेन। पवित्र हुनु पर्यो। तपाईँ अनि हामी संसारको मानिस जस्तो हुनु भएन। जसले विश्वास गर्नुभएको छैन त्यो व्यक्ति जस्तो, त्यो जनहरू जस्तो तपाईँ अनि हामी हुनु हुँदैन। हामी चाहिँ उहाँहरूबाट हामीलाई अलग परमेश्वरले गरेर उहाँको राज्यमा तपाईँ अनि हामीलाई उहाँको जन बनाउनु भएको छ। उहाँमा ल्याएर तपाईँ अनि हामीलाई एउटा परिवार बनाएर राख्नु भएको छ। अनि हामीले आज त्यो संसारको कुरो र संसारको मानिसले जस्तो तपाईँ अनि हामीले गरिरहनु हुँदैन। हामीले बोल्नुपर्छ, क्षमा दिनुपर्छ। आमेन। जब तपाईँले कसैलाई क्षमा दिनुहुन्छ, जब हामीले क्षमा गर्छौँ, हाम्रो हृदयले चाहिँ मुक्त भएको है, त्यो चाहिँ के भन्छ, एकदमै छुटकारा पाएको जस्तो तपाईँ अनि हामी हुन्छ भन्छ वचनले। जब तपाईँले क्षमा दिनुहुन्छ, हाम्रो हृदयलाई आज मुक्त गराउनुहुन्छ परमेश्वरले। हाम्रो दुखेको हृदयहरूमा परमेश्वरले मलमपट्टि गर्न सुरु गर्नुहुन्छ। हालेलुया। नपतै तपाईँले विचार गर्नुहोस्, कोहीसँग तपाईँको दुश्मनी भयो भने तपाईँलाई निन्द्रा पनि लाग्दैन, तपाईँलाई खानु पनि मन लाग्दैन, मान्छे देख्दा पनि रिस उठ्छ है, बोल्नु पनि मन लाग्दैन, झर्को लाग्छ है, त्यो व्यक्तिको याद आएको आएकै गर्छ, रिस उठेको उठेकै गर्छ होइन। त्यसले तपाईँ हामीलाई कहाँ पुर्याउँछ? परमेश्वर भएको ठाउँमा, स्वर्गमा होइन, नरकमा पुर्याउँछ। किनभनेदेखि त्यो काम चाहिँ अस्ति मैले कहाँ वचन बोल्दै थिएँ नि, त्यो काम चाहिँ शैतानबाट हुन्छ, दियाबलसबाट, लुसिफरबाट हुन्छ, परमेश्वरबाट हुँदैन त्यो कामहरू। त्यसले गर्दाखेरि परमेश्वरबाट त कस्तो काम हुन्छ? खुसी आनन्दको काम हुन्छ होइन, मित्रताको काम हुन्छ, प्रेमको भावना राखेर जिउने परमेश्वरले त्यो दिनुभएको हुन्छ। ती कुराहरू चाहिँ परमेश्वरबाट आएको हो। तर तपाईँ अनि हामीलाई जब आफ्नो जीवनमा दुश्मनी झैझगडा गर्न मन लाग्छ अथवा आफ्नो हृदयमा शान्ति नै हुँदैन त्यो झैझगडा गरेर भनेदेखि त्यो कुराहरूबाट तपाईँ अनि हामी अलग बस्नुपर्छ। आमेन। विश्वासीलाई आज परमेश्वरको वचनले त्यसरी सिकाउँछ, हृदय र आत्मालाई मुक्त गराउँछ। जब तपाईँले क्षमा दिनुहुन्छ, तपाईँको हृदयमा त्यो पोलिराखेको घाउहरूमा मलमपट्टि परमेश्वरले गर्नुहुन्छ। आमेन। त्यो सुतिरहेको बेलामा 2-3 बजी पनि छटपटेर मान्छे उठ्छ। किन भन्दाखेरि त्यो कोसँग दुश्मनी भएको छ त्यही कुरा खेलिराखेको हुन्छ। अनि शान्ति भन्ने मनमा कहिले पनि हुँदैन। आफ्नो श्रीमान देख्दा नि रिस उठ्ने, श्रीमानले श्रीमती देख्दा नि रिस उठ्ने, नानीहरू देख्दा पनि रिस उठ्ने, कोही मान्छे व्यक्ति देख्यो भने रिस उठ्ने। किन भन्दाखेरि शैतानलाई हामीले मौका दियौँ अनि त्यहाँ दुश्मनी गर्यो। परमेश्वरले दुश्मनी नगर भन्नुभयो, हामीले दुश्मनी गरी पठायौँ र दुश्मनी गर्न साथसाथै त्यहाँनिर शैतानले काम गर्न सुरु गर्यो हाम्रो जीवनमा। अनि शान्ति भन्ने कुरो शैतानले कहिले पनि मानिसको जीवनमा शान्ति भएर रहेको शैतानले दियाबलसले चाहँदैन। प्रियजनहरू, झैझगडा गर्नु, रोग बिराम ल्याउनु, अशान्ति ल्याउनु चाहन्छ। तर परमेश्वरले चाहिँ त्यसको जस्ट ओपोजिट, उल्टा परमेश्वरले चाहिँ शान्ति दिन चाहनुहुन्छ, चङ्गाई गर्न चाहनुहुन्छ परमेश्वरबाट चाहिँ प्रियजनहरू। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले आज के गर्नुपर्छ? क्षमा दिनुपर्छ। आमेन। क्षमा दिनुपर्छ। तपाईँले क्षमा दिनु भएन भने तपाईँको हृदयमा परमेश्वरको पवित्र आत्माले बास गर्नुहुन्न है। यदि तपाईँले कसैलाई दुश्मनी गर्नुभएको छ र तपाईँले आज क्षमा एकअर्कामा दिनु सक्नुभएको छैन भने तपाईँको हृदयमा पवित्र आत्माले बास गर्नुहुन्न। किनभने आफूले आफ्नै परमेश्वर बस्ने घरलाई हामीले के बनायौँ? मैला बनायौँ, होइन? हामीले त्यसलाई के भनौँ? दूषित बनायौँ। त्यसैले गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ मैला, त्यो घिनलाग्दो जग्गामा, अपवित्रता ठाउँमा हाम्रो परमेश्वर रहन चाहनुहुन्न। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ र परमेश्वरले पवित्र ठाउँ खोज्नुहुन्छ। त्यो ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि तपाईँ अनि हाम्रो हृदय। आमेन। तपाईँ अनि हाम्रो हृदयलाई हामीले सफा राख्नुपर्छ अनि परमेश्वरको पवित्र आत्माले हाम्रो जीवनमा बास गर्नुहुन्छ अनि हामी शक्ति पाउँछौँ र परमेश्वरको काम गर्न सक्छौँ। अनि हाम्रो जीवनमा भएका सबै कुरोलाई त्यो पवित्र आत्माले जलाउँदै जलाउँदै खार्दै तपाईँ अनि हाम्रो रोग बिरामहरूलाई, अशान्तिहरूलाई हटाउँदै लान थाल्छ अनि हामी एउटा सिद्ध विश्वासी भएर क्रिस्टमा जिउन सक्छौँ। आमेन। आज तपाईँ हामीले रिस गऱ्यौँ र क्षमा दियौँ भनेदेखि हाम्रो जीवन चाहिँ एकदमै तितोपनले भरिएको हुन्छ अरे प्रियजनहरू, एकदमै तितोपनले भरिएको हुन्छ अरे। तर हामीले जब क्षमा दिन थाल्छौँ, त्यो हाम्रो पीडाहरू चाहिँ हाम्रो जीवन सोच विचारहरू हाम्रो आत्माबाट हटेर जान थाल्छ अरे र हामी चाहिँ एउटा सिद्ध व्यक्ति बन्न सक्छौँ भनेर यहाँनिर भन्नुभएको छ। भजन सङ्ग्रह 32 को 1 र 2 मा तपाईँले हेर्नुभयो भने, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। 2ले भन्छ, त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहर्याउनुहुन्न र जसको मनमा छलकपट छैन। आमेन। यहाँनिर भजन सङ्ग्रह 32 को 1 र 2 मा भन्नुभयो, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ। कतिखेर क्षमा हुन्छ तपाईँ नि हाम्रो अपराध भन्दाखेरि जब हामी एकअर्कालाई क्षमा दिन्छौँ, हाम्रो पाप अपराध चाहिँ क्षमा हुन्छ परमेश्वरमा, परमेश्वरमा क्षमा हुन्छ। र यहाँनिर के भन्छ? र जसका पाप ढाकेका छन्। दुईले भन्छ त्यो मानिस धन्यको हो जसलाई परमप्रभुले दोषी ठहर्याउनुहुन्न र जसको मनमा छलकपट छैन। त्यो मानिस के अरे? त्यो मानिस धन्यको हो अरे, परमप्रभुले दोषी ठहर्याउनुहुन्न अरे, जब तपाईँ नि हाम्रो हृदयमा छल कपट छैन। हालेलुया। आजको विश्वासीहरू संसारमा हामीले हेऱ्यौँ भने धेरै तपाईँले वरिपरि सर्कलमा तपाईँले देख्नुहुन्छ, छिनछिनमा ढाँट्छन्, छिनछिनमा झुट बोल्छ, छिनछिनमा के के गर्छन् गर्छन् होइन। किनभनेदेखि त्यो दियाबलसले चाहिँ शैतानले मानिसलाई यदि कब्जामा ल्याउनु खोज्छ कि परमेश्वरमा त राम्रो हुनै दिनु चाहँदैन। तपाईँ अलिकति अगाडि बढ्न चाहनुभयो भने परमेश्वरको राज्यमा तपाईँको जीवनमा यति समस्या आउँछ नि, त्यो समस्या कहिले पनि जिन्दगीमा हल नहला जस्तो भएर बेला बेला त परमेश्वरको राज्य नै छोडेर बरु बाहिरै रहौँ कि रहँदा पो असल हुन्छ कि जस्तो तपाईँ हाम्रो सोच विचारमा आउँछ। तर त्यो होइन प्रियजनहरू, त्यो चिज शैतानले ल्याएको हो, परमेश्वरले ल्याएको होइन। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ आज पवित्र आत्मामा हिँड्नुपर्छ। छल कपट तपाईँ अनि हाम्रो छैन भने परमप्रभुले मन पराउनुहुन्छ तपाईँ अनि हामीलाई। आज छल कपट छ भने त्यसलाई तपाईँ अनि हामीले त्याग्नुपर्छ। यदि तपाईँले कसैलाई क्षमा गर्नु सकेको छैन, क्षमा दिनुभएको छैन र तपाईँले क्षमा दिनुभयो भनेदेखि तपाईँको के हुन्छ फेरि? तपाईँको यहाँनिर के भन्नुभयो भन्दाखेरि चाहिँ सम्बन्ध पूर्ण स्थापित हुन्छ। त्यो टुटेको रिलेसनसिपहरू फेरि जोडिन्छ प्रियजनहरू। छुटेको रिलेसनहरूलाई चाहिँ फेरि परमेश्वरले रिस्टोर गर्न सुरु गर्छ तपाईँको जीवनमा। दुश्मनी भयो भने कस्तो हुन्छ प्रियजनहरू, एकअर्कामा कति पर बसेको हुन्छ है दुश्मनी भएर। तर यदि एकअर्कालाई क्षमा दियो भने तपाईँ हाम्रो त्यो पहिलाको प्रेमलाई फेरि परमेश्वरले नजिकमा ल्याउन चाहनुहुन्छ। चाहे आमा बुवा बिचमा, छोराछोरी बिचमा त्यस्तो झैझगडा भएर दुश्मनी भएर रहेको छ भने र यदि तपाईँ हामीले क्षमा दिन सुरु गर्यो भनेदेखि तपाईँ हाम्रो त्यो बिग्रेको सम्बन्धलाई परमेश्वरले फेरि जोड्नुहुन्छ। आमेन। फेरि रिस्टोर गर्नुहुन्छ। तपाईँ आफ्नो दाजुभाइ दिदीबहिनीमा त्यस्तो भएको छ भने तपाईँले जब क्षमा दिनु सुरु गर्नुहुन्छ तपाईँको त्यो सम्बन्ध फेरि बलियो भएर जान्छ। आमेन। तर तपाईँ हामी दागा धरेर तपाईँ हामीले नराम्रै मात्रै सोचेर बस्यो भने हामी एकदमै संसारतिर झन् लान्छ, शैतानले झन् हामीलाई संसारतिर लगेकै गर्छ। तर हामीले ती कुरालाई बिर्सेर क्षमा दिएर परमेश्वरलाई धन्यवाद दिएर तपाईँ जिउनु भयो भने तपाईँको जीवनमा परमेश्वरले आशिष गर्नुहुन्छ, सम्बन्ध पुनः स्थापित गर्छ। यदि तपाईँले क्षमा दिनुभयो भने तपाईँ र त्यो बिचमा जोसँग तपाईँको नराम्रो भएको छ त्यो बिचमा फेरि तपाईँको सम्बन्धलाई चाहिँ दरिलो बनाएर ल्याउँछ। तपाईँहरूलाई एउटा अगापे प्रेममा फेरि परमेश्वरले बाँध्नुहुन्छ। अरूसँग र परमेश्वरसँगको बिग्रेको सम्बन्धलाई मर्मत गर्न क्षमा आवश्यकता छ। र आज तपाईँले परमेश्वरको वचन आधारित आज साँच्चै नै तपाईँले क्षमा गरेर आज तपाईँले साँच्चै नै परमेश्वरमा आफ्नो सम्बन्ध फेरि असल बनाउन चाहनुहुन्छ कि बिगार्नुहुन्छ, त्यो तपाईँको ठाउँमा छ। तर प्रियजनहरू, तपाईँ अनि हामीलाई बाइबलले सिकाएको, परमेश्वरको जीवित वचनले सिकाएको चाहिँ क्षमा दिनु र क्षमा लिनु अनि परमेश्वर जस्तै सिद्ध भएर जिउनु भन्छ। मानिस यस्तो हुन्छ आजको दिनहरूमा, कसैले गरी खायो भने गरी खाएको देख्नै सक्दैन, गरी खाएको देख्नै सक्दैन, आफूले पनि सकिँदैन अनि अर्कोले गरेको पनि देख्नै सक्दैन, रिसै मात्रै उठ्छ है त्यो। त्यस्तो हुन्छ तपाईँ हामीले। त्यो चाहिँ तर परमेश्वरबाट होइन, शैतानबाट हो, संसारबाट हो। ती कुरा तपाईँ नि हामीले महसुस गर्नु सक्नुपर्छ। कसैले असल गरेको त राम्रो हो नि, धन्यवाद, कति राम्रो परमेश्वरले आशिष दिएछ भन्नुपर्छ हामीले। तपाईँलाई कस्तो परमेश्वरले आशिष गर्नुभएको, तपाईँ आशिषित हुनुहुन्छ, तपाईँमा सबै कुरो परमेश्वरले भरिभराउ गरिदिनु भएको रहेछ, प्रभु धन्यवाद यो परिवारको निम्ति भन्नुपर्छ हामीले। हालेलुया। तर आजको दिनहरूमा कसैले अलिकति गरेको देख्यो भनेदेखि आरिस हिंसा मात्रै आउँछ, अरू केही पनि आउँदैन। खुट्टा तान्नु बाहेक र त्यो के भन्छ कुरा गर्नु बाहेक अरू केही पनि आउँदैन। तर परमेश्वरको वचनले भन्छ क्षमा गर, आशिष देऊ। आमेन। आशिष देऊ। कसैले राम्रो गर्दैछ भने धन्यवाद, तपाईँ एकदमै असल हुनुहुन्छ भन्नु थालिहाल्नुपर्छ हामी। हालेलुया। अनि फेरि त्यो हुनेले पनि नहुनेलाई फेरि हामीले दबाउनु हुँदैन। जब दबाउनु थाल्छ त्यहाँ पनि पाप जन्मिन थाल्छ प्रियजनहरू। कसैलाई हामीले होच्याएर दबाएर राख्छौँ भनेदेखि पाप जन्मायौँ। अनि त्यो अघि अस्ति मैले वचन कहाँ बोल्दै थिएँ, जब हामीले पाप जन्माएपछि त्यो पापले तपाईँ हामीलाई मृत्युमा पुर्याउँछ। र मृत्युमा पुर्याउनु भनेको हामी स्वर्ग उचालिनु होइन, तर हामीलाई चाहिँ नरकतिर लान्छ त्यसले, त्यो पापले चाहिँ। त्यसले गर्दाखेरि तपाईँ अनि हामीले दुश्मनी गर्नु भनेको पाप जन्माउनु हो। पाप जन्माएपछि हाम्रो मृत्यु हुन्छ।
हामी बाँच्दैनौँ प्रियजनहरू। त्यसले गर्दाखेरि तपाईँ हामीले क्रिस्टमा विश्वास गरेको व्यर्थ हुन्छ। हामीले क्रिस्टलाई कति कोर्रा लगाउनु लाउनु है, फेरि त्यो प्रभुलाई कति चोट लगाउनु, त्यो प्रभुलाई फेरि हामीले कति दुखाउनु, येशू प्रभुलाई घरिघरि हामीले ती कामहरू गरेर परमेश्वरलाई कति हामी दिल दुखाउनु, उहाँको हृदय कति दुखाउनु, कति चोट पुर्याउनु। बरु हामी ख्रिस्ट जस्तै भएर हामी जिउँ। आमेन। हामी ख्रिस्ट जस्तै भएर जिउँ, हामी परमेश्वरको स्वरूपलाई धारणा गरौँ है। परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँ जस्तो असल हुनुहुन्छ मण्डली, यसरी नै असलै भएर तपाईँहरू गइरहनुहोस्। तपाईँको जीवनमा परमेश्वरले चाहनुभएको र गर्न चाहनुभएको र योजनाहरू पुरा गर्दै परमेश्वरले लानुहुन्छ। आमेन। तर तपाईँ नै हामीले आज यी कुराहरू गर्न सकेन भने हाम्रो जीवनमा सायद दुर्दशा पनि आउन सक्छ, नसोचेको कामहरू हुन सक्छ, नसोचेको घटनाहरू हाम्रो जीवनमा हुन सक्छ। त्यसले गर्दा तपाईँ नै हामीले समय छँदै एकअर्कालाई क्षमा दिएर हाम्रो जीवन प्रभुमा एकदमै फलदायक भएर जिउनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र तपाईँ नै हाम्रो रिलेसनसिपलाई चाहिँ रिस्टोर गर्छ, सम्बन्धलाई पूर्ण स्थापित गर्छ तपाईँ नै हामीले एकअर्कालाई क्षमा दियौँ भने। र यहाँनिर एफिसी 4:32 यसरी भन्छ, जसरी परमेश्वरले क्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एकले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हौ। कति मजाको वचन छ प्रियजनहरू। यहाँनिर एफिसी 4:32 तपाईँले पढ्नुभयो भने यति मजाको वचन छ। अब यो परमेश्वरको वचनले कति राम्रो भन्नुभयो, हेर्नुहोस् है, म फेरि पढेँ। जसरी परमेश्वरले क्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एकले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हौ। अब परमेश्वरको वचनले यति भन्यो, हेर्नुहोस् प्रियजनहरू। र परमेश्वरको वचनले झैझगडा गर, अशान्तिमा जिय भन्नु भएन प्रियजनहरू, तर क्षमा दिएर एकअर्काप्रति क्षमा दिएर कोमल मनको भएर जिउनु अरे। हालेलुया। जसरी परमेश्वरले क्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, क्रिस्टले तपाईँ हामीलाई सित्तैमा क्षमा गर्नुभयो, त्यसरी नै एकले अर्कालाई पनि हामीले एक अर्काप्रति पनि क्षमा गर्नुपर्छ परमेश्वरको वचनले भन्छ। अरूसँग र परमेश्वरसँगको बिग्रेको सम्बन्धलाई मर्मत गर्न क्षमा आवश्यकता छ। अघि मैले भने है, आज मर्मत गर्नका निम्ति, त्यसलाई रिस्टोर गर्नका निम्ति, पुनः स्थापित गर्नका निम्ति तपाईँ नै हामीले क्षमा गर्नुपर्छ। हालेलुया। यो वचन आज तपाईँले सुन्नु हुँदैछ, यो वचनलाई सुनेर तपाईँले आफ्नो हृदयमा राख्नुभयो भने तपाईँको जिन्दगीभरि त परमेश्वरले आशिष गर्नुहुन्छ। तर यो वचन सुनेर फेरि तपाईँले यो वचनलाई उल्लङ्घन गरेर फेरि त्यही जीवन तपाईँ जिउनु भयो भने तपाईँको जीवनमा केही पनि परमेश्वरबाट लाभ हुँदैन। र हामीले एकचोटि वचन सुनेपछि यो वचनलाई जिन्दगीभरि राखिराख्नुपर्छ है। बरु सबै कुरा बिर्स्यौँ तर यो परमेश्वरको सुनेको वचनलाई हामीले बिर्सनु हुँदैन। अनि तपाईँ हामीले जब एकअर्कालाई क्षमा गर्छौँ, हामी आत्मिकी क्षेत्रमा वृद्धि हुन थाल्छौँ। हामी आत्मिकी क्षेत्रमा वृद्धि हुनु पर्यो नि त। जब ग्रहण बप्तिस्मा गरेपछि हामी दुधे बालक जस्तो भयौँ र हामी जब नानी जन्मिन्छ त्यो नानी बढेर हुर्किँदै हुर्किँदै जाँदा जवान हुन्छ, वृद्ध अवस्था हुन्छ होइन। त्यस्तै तपाईँ नि हामी पनि क्रिस्टमा जन्मेपछि ग्रहण बप्तिस्मा गरेपछि हामी आत्मामा बढ्नुपर्छ प्रियजनहरू। जस्तोको तस्तै बस्यो भने त कहाँ भएन नि त। र त्यसले गर्दा प्रियजनहरू, एउटा नानी स्कुल लगाइयो भने त्यो नानी सालिन्ने त्यो क्लास चढेर जान्छ होइन, अपग्रेड हुँदै जान्छ त्यो नानी। त्यस्तै तपाईँ नि हामी नि क्रिस्टमा विश्वास गरेपछि हाम्रो आत्मिक क्षेत्र बढेको हुनुपर्छ, आत्मिक क्षेत्रमा बढेको हुनुपर्छ। आत्मिक क्षेत्र कसरी बढाउन सकिन्छ? एकअर्कालाई क्षमा गरेर है, जसले तपाईँलाई बिजाएको छ त्यो व्यक्तिलाई क्षमा गरेर, जसलाई तपाईँले बिजाउनु भएको छ त्यो व्यक्तिलाई क्षमा गरेर। हालेलुया। बाइबल पढेर, बाइबलको वचनलाई सिरोपर गरेर, प्रार्थना गरेर, प्रभुको हृदय जस्तै हृदय लिएर हिँडेर अनि प्रभुमा तपाईँ निरन्तर सङ्गति अनि फास्टिङ बसेर तपाईँ आज आत्मिक क्षेत्रमा बढ्न सक्नुहुन्छ।